होस पुऱ्याएर आउनु होला।
हामी
ए अँ
दुईटा मात्रै युज गर्नु न।
है ल, अब चाहिँ पानी भयो। अब हाम्रो यहाँ Guys, welcome back to my channel again. So नमस्ते जोजोला बाझोरले। सो आज चाहिँ हामी म्यामहरूसँग चाहिँ पिकनिक जाँदैछौँ, ड्राई पिकनिक। सो म चाहिँ यहाँ म्यामको घरमा आइसकेको। हाम्रो म्याम मेकअप जारी छ। हामी चाहिँ यहाँ रेडी भएर आइसक्यौँ।
खै त है।
हामी हिँडेको, हजुर ल हामी हिँडेको। अब हामी चाहिँ रेडी भएर जान लागेको। ल हाम्रो तिनवटा राइडरहरू यहाँ हुनुहुन्छ। अर्को राइडर पछाडि आउनुभयो।
आज चाहिँ हामी सबैजना मिलेर लाकुरी भन्ज्याङ घुम्न जाने आँटेको छ। यहाँ चाहिँ हाम्रो लक्ष्मी म्याम र अन्जु दिदी हुनुहुन्छ, यहाँ चाहिँ जता म्याम, यहाँ चाहिँ सरू म्याम, अनि यता हाम्रो ईश्वर सर र दाई हुनुहुन्छ, अनि म पनि छु गाइस। अब हामी जानेछौँ है। ल गाइस, अब म चाहिँ चढेँ है, म बसेँ है। ओके, अब हामी जानेछौँ। अनि हाम्रो एउटा टिम चाहिँ गइसक्यो, अनि अब हामी जाँदैछौँ। यहाँ सामानहरू यताउति हामी गर्दैछौँ होइन।
दाइलाई चाहिँ फेरि दिइहालेको क्या है, त्यही सामान बोक्न ठ्याक्क दिइहालेको कि सजिलो।
ल अब जाने होइन त, गइदियो सर आएर।
म त त्यो हाम्रो टिममा गर्नु होला।
ल यसरी हामी जाँदैछौँ। सबैभन्दा लास्टमा चाहिँ हामी परेको छौँ, तर केही छैन, किनभने हामी बिस्तारै जान्छौँ। हतार गरे के भन्न सकिनँ, ढिलो गरे अवश्य पुगिन्छ भन्ने एउटा उखान छ। त्यही भएको कारण हामी बिस्तारै एकदम रिल्याक्स चिल पारामा हामी जानेछौँ गाइस। अब यस्तो गर्दै गर्दै हामी यहाँनिर एकजना उछिटिसकेको छौँ गाइस। हुँदा हुँदा अर्कोजनालाई पनि उछिटिसक्यो गाइस। अब हामी बिस्तारै एकजनालाई बाँकी छ, तर चिन्ता नगर्नु, हामी बिस्तारै जिती पनि हाल्छौँ। भन्दा भन्दै अर्को एकजनालाई पनि हामी हराएर अगाडि पुगेका छौँ है गाइस। अब के गर्नु, रमाइलो छ नि त। हामीलाई जितेर अगाडि सरू म्यामहरू बढिसक्नु भएको छ। यो के हो, यो सरू म्यामको पावर देखाएको हो कि के हो गाइस? तर केही छैन, हाम्रै साथी हो। अब अर्को टिमहरू आउनु हुँदैछ होइन, बिस्तारै बिस्तारै। अब हामी माथि गएर साह्रो रमाइलो गर्नेछ होइन गाइस, तपाईँहरूलाई पनि देखाउनेछ है त। अनि गाइस यो चाहिँ सेल्फी रोड है, हेर्नुहोस् कस्तो राम्रो भयो, हेर्नुहोस् है। ओहो, यसलाई भनिन्छ सेल्फी रोड है गाइस। ए हामी जानुपर्छ चिल्याक्स पारामा, धेरै हतार गर्नु हुँदैन होइन। अनि हामीलाई चाहिँ होइन गाइस, ल ल ल ल ल ल हामी फेरि हरायो। अब चाहिँ हामी गाइस ढुङ्गिङ क्रस गरेर होइन अब हामी माथि जाँदैछौँ होइन। अनि उहाँहरू आउनु पनि हुँदैछ। ल बिस्तारै आउनु होला गाइस। हाई गर्नु हो। ल अब चाहिँ हामी यसरी जाँदैछौँ। हाई बाई सबैजनालाई। मौसम पनि चिसो चिसो ठन्डा ठन्डा भयो त गाइस यहाँ आएर
है ठ्याक्कै है।
ल हेर्नुहोस् बाटो कस्तो राम्रो छ। तपाईँहरू पनि यसो मौका मिलेको बेला आउनुहोस् है घुम्नलाई। बाटै छैन जस्तो छ, बाटै छैन हो,
यहाँ बाटै अनि कहाँ हामी कहाँ आएको त?
ए बाटै छैन रहेछ। हामीलाई ईश्वर सरले ठग्यो। जान खाली छ। अब हामी फेरि फर्किनेवालामा छौँ, उहाँहरू फर्किँदैछ होइन, अब हामी पनि फर्किनेछौँ गाइस। बाटो चाहिँ पहिरो गएको रहेछ।
यताबाट बाटो छैन, यता छ नि।
कता?
तल गएर ए अर्को उकालो। ए हस् ल, अब हामी चाहिँ फेरि फर्किनेछौँ गाइस, किनभने बाटो चाहिँ नि पहिरो गएर बन्द भएको रहेछ। हामी चाहिँ यसरी बस यहाँनिर एकछिन कुर्यो होइन ईश्वर सरलाई। अनि यहाँ यस्तो भइरहेछ।
ऊ हल्लिन्छ, ऊ हल्लेपछि झन् सत्त चिप्लिने क्या।
अनि बाटो चाहिँ अलिकति यस्तो छ है गाइज, अनि आउँदाखेरि चाहिँ अलिकति होस पुऱ्याएर आउनु होला, राम्रोसँग आउनु होला। पानी परेको सिजनमा चाहिँ सकेसम्म आउँदै नआउनु होला। हामीले ठुलो गल्ती त गरेको छैन, पानी परेको छैन होइन, त्यही पनि तपाईँहरूलाई यसो सतर्कता जनाउँदै। अनि यहाँ हाम्रो सबैजना यसो गरिराख्नु भएको छ।
उठ्छ होला हौ म्याम। त्यही भएर अनि ऊ नै ल्याएर
अनि भ्लग खासमा यो भ्लग चाहिँ उहाँकै हो कि उहाँकै
ल्याएछ।
हामी त्यसमा सामेल हुने मात्र हो अरे।
ल केमा त्यसमा?
यसमा
ए
खै बिचरा ईश्वर सर त।
ईश्वर सर हराउनु भयो।
घाम नलागेको भएर बादल पनि है।
दाइ तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो छ।
राम्रो लागिरहेछ? पासुला फर्क्यो तपाईँको?
यहाँ माथि।
त्यो पासुलालाई फर्किन दिनुहोस्। अब यहाँ हामी ईश्वर सरको इन्तजारमा छौँ है।
अहिले ईश्वर सरको भिडियो खिचिदिनुपर्छ।
ल गाइस, ल हेर्नु है, उपरबाट चाहिँ यसरी यसरी आउनु हुँदैछ उहाँ चाहिँ। ल अब त्यहाँबाट चढेर आउने होला।
ब्याग त उसैले बोक्नु पऱ्यो ल्याएर।
ल सरू म्यामले चाहिँ ब्याग बोक्नु पर्यो।
हेल्प गर्न हिँड्नु भएछ भन्नु।
हेल्प गर्न हिँड्नु भएको छ, फेरि पछाडितिर जानुभयो है अब सरू म्याम।
पानी बोतल निकाल्नु त केही राख्नु भएन। त्यही बाल्टीमा राख्नु हुन्छ।
अब ल ल ल सरू म्याम अब यस्तो उकालोमा पनि कुदेर आउनुभयो है।
त्यो बाइक भन्दा पनि सरू म्यामै चाँडै पुग्छ होला।
हो, ऊ सरू म्याम आइसक्नुभयो। ल ल ल ल ल ल हजुर अघि जानुपर्ने रहेछ तपाईँ।
अघि नै जानुपर्ने रे।
ल
भारी ब्यागले गर्दा कि
उयो नभएको रहेछ हत्तेरिका।
नताने रहेछ, दोहोऱ्याउँदै आइरहनु भयो।
यहाँ त सबजना कुरेर बसिरहेछ है। अब आउनुभयो आउनुभयो हाम्रो ईश्वर सर। ए अड्क्यो फेरि। ल ल ल ल ल ल फाइनली सबैभन्दा फर्स्ट उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ हामी एकदमै स्पेसल पुरस्कार दिनेछौँ ताली बजाएर। एकदमै स्पेसल प्राइज उहाँलाई दिनेछौँ किनभने फर्स्ट हुनुभएको छ उहाँ।
पुगेँ, अलरेडी पुगेँ।
यसरी उहाँहरू चाहिँ यसरी पार्किङ गर्नुभयो होइन। अनि अब हामी फर्स्ट हुने मान्छेलाई पनि लिन जानु परेछ। ल अब यता चाहिँ हामी सामान लिएर अब हामी हिँड्दैछौँ है गाइस।
सरू म्यामले नगरेर अझै
सबैको हातमा चाहिँ एउटा एउटा पोका छ।
म त खाली भयो त, खोइ कसरी? ए दाइले बोक्नु भएको रहेछ नि त, दुईटा दुईटा।
ल उहाँ ल
हो दाइ पख। ए हो रहेछ, दाइले बोक्नु
दाइ पनि त्यहीँ राख्नु, म बोक्छु त्यो।
दाइ पनि रेडी भयो।
तपाईँ चाहिँ यो ब्याग किन बोकेर लिएर आउनु फेरि?
यसमा आँप राखेर ल्याएको।
ए ल उहाँहरू आउनुहुँदैछ।
हामी सबैजना हिँड्छौँ होइन त गाइस, ल भनौँ त। यस हजुर,
ल
हाम्रो भ्लग आउँछ हेर्नु होला। के अरे
ल युट्युब च्यानलमा हाम्रो भ्लग आउँछ होइन।
गरिदिनु होला
ए ल यसरी हामी लगातार आउनुभएको अवस्थामा हामी पिकनिक आउँदैछ।
सबैले बोक्यो।
हामी त पिकनिक आएको हो कि नाइट स्टे आएको? हेर्नु न गाइस,
भ्यायो भने नाइट स्टे पनि गर्छु।
ब्याग हेर्नु न ब्याग। के गर्नु गाइस, यस्तै हो, बल्ल बल्ल पिकनिक आएको होइन। आया ल एकजना यहाँ के हाल्दैछन्?
चाबी। फाइनली हामी आइपुग्यो गाइस।
आइपुग्यो।
हेर त यो
ऊ नि
हो र, कस्तो सानो सानो नासपति हुन्छ।
अँ हो त। सानो हुँदैन। गरेको है।
अँ ल सर म्याम,
हामी
यहाँ बोल्नुको कमी छैन। यो चाहिँ मनमोहन पार्क हो है गाइस।
यो चाहिँ ओपनिङ भएको त छैन।
एउटा ओपनिङ भएको चाहिँ छैन, तर हामी चाहिँ यहाँ खानु आएछु।
ओपनिङ गर्नलाई ए चाबी पनि छैन, हामी गर्न सक्छौँ रे क्या।
हेर्नुहोस्, अँ मनमोहन पार्क एन्ड टावर। ल
क्या सीन है, वाह क्या सीन है।
ल
यहाँ त कस्तो राम्रो देख्ने रहेछ नि, हेर्नु न।
हो, अँ है, कस्तो राम्रो रहेछ है। हेर्नु त बादल सादल कस्तो राम्रो।
कस्तो राम्रो देखेछ। एकछिन यहाँ आराम गरौँ न, जाउँला नि, के छ र।
उहाँ तल चाहिँ यस्तो छ।
वाउ, जाउँ न यस्तोमा क्या।
उता तलपट्टिकोमा चाहिँ उता त्यहाँ
एकछिन
यो पनि राख्ने क्या फेरि
यहाँ चाहिँ कोही कोहीहरू चाहिँ साह्रो हतारिसके है, हतारिसके, लतारिसके।
हुन्छ नि।
आज चाहिँ मैले मेरो म्यामलाई हस्तान्तरण गरेको छु मेरो ब्लग।
के भएर दाइ?
छ
सास फेर्नै गाह्रो भयो रे दाइलाई।
हजुर
ए यस्तो छ
हाम्रो दाइको दाइले पासुला फर्केर
झनै अब ल।
सिक्स प्याक। ल जाउँ दाइ, आउनु। डरै हुन्छ रमाइलो।
ल्याउनु त म्याम, त्यो झोला नि तपाईँ मजाले भ्लग गर्नु त, ल्याउनु ल्याउनु त।
ए भयो हौ।
मजाले भ्लग गरेर म गर्छु नि यही
बोर होइन तपाईँ
सोनाको लागि कमी कोही छैन
छैन यहाँ। ल उसैलाई दिनुपर्ने कि देऊ न त्यसको बोकेर।
बाँकी है, त्यही पो भने हो कि इन्डाइरेक्ट वेमा। लिनु लिनु गर्ने हो, गर्ने गर्ने न बाबा नानी।
त्यहाँ अल्छी छ यसो सर। ब्यागमा
खोइ म्याम, खोइ
सुत्न पुगिसक्नु भयो।
आउने भइसक्यो।
ठाउँ ओगट्न चाहिँ एकजना पुगिसकेको छ है त्यहाँनिर।
अनि हामी चाहिँ कसरी अल्मल्यो त उतै?
उहाँ अगाडि भयो।
हाम्रो ड्राई पिकनिक त यस्तो छ।
ड्राई पिकनिकको हालत त यस्तो छ, वाइनाट गऱ्यो भने त दुईवटा सुटकेसै बोकेर हिँडिन्छ होला है, सुटकेसै बोकेर हिँडिन्छ होला है। अनि यहाँ चाहिँ कस्तो राम्रो बनाइरहेको छ है अहिले, रुखहरू रोपेर जे होस् मेन्टेनेन्सहरू भइरहेछ यहाँनिर। अब यो रुखहरू उम्रेपछि झन् राम्रो हेर्नुहोस् न गाइस, कति धेरै यहाँ ऐसलुको बोटहरू है, बोटै बोट छ है। तर ऐसलु भन्ने कुरा चाहिँ पाएको फलेको छैन रहेछ है।
सिद्धियो अब ऐसेलो।
ए सिधे छ नि गाइस।
अलिअलि भित्रतिर होला तर टिप्न चाहिँ ऊ त्यहाँ बस्नु।
ऊ पर मैले पनि देखेँ, अब हामीले यहाँ सरू म्याम चाहिँ ऐसलु टिप्न जानु हुँदैछ। ल है, यस्तो यो हो नि त पारा।
काँडा हुन्छ काँडा हुन्छ भने ऊ त्यो लिनु पऱ्यो उता। ऊ सल्लाह सल्लाह
अहिले त्यहाँ छेउछेउमा नजाउने।
उता भित्र त्यो एउटा मात्रै त छ।
ऐसेलो
अँ एउटा मात्रै त छ, त्यो को को खाने?
ऐसेलो टिप्नु गयो, म खाने।
त्यसलाई आधा आधा गरौँ न।
तर कति फोहोर गरेको रहेछ है, यहीँ खायो यहीँ फाल्यो, कति मान्छे भएपछि अनि यस्तो गर्न त होइन नि त्यो, होइन?
न फोहोर चाहिँ हेर्नु न गाइज, यस्तो गरेर चाहिँ यो चाहिँ राम्रो होइन है। यस्तो टुरिज्म प्रमोट गर्न आँटेको छ होइन, अनि यस्तो गर्नु चाहिँ हुँदैन।
त्यही भने होइन।
ल आज बाँकी छ, को खाने हो?
अलिकति खान ऊ अन्जु दिदीलाई दिनु।
प्रसाद प्रसाद कुचो लिन गयो होला भनेर।
अनि अलिकति है हामी नेपालीहरूले चाहिँ एउटा बानी सुधार्नु पर्ने भएको छ होइन। यस्तो यो फोहोरहरू चाहिँ यस्तो गर्नु हुँदैन के, यसरी कसरी देशको विकास हुन्छ? ऊ सरमा कति धेरै झुप्पै झुप्पा, ऊ पर ऊ पर ऊ पर ऊ पर। तर
अब उता गएर त के काम अब छैन।
ल ल ल उडी उडी चुपै चुप्पा अनि आउँछ चुप्पै चुप्पा।
अब छैन के हो, सोच्दिनँ भने त्यो पिसाब सिसाब फेऱ्यो होला। टोइलेट भन्ने कुरा चाहिँ छैन क्या है यहाँनिर
त्यही अघि नै पार्किङमा देखेँ त मैले त टोइलेट, अन्त त मैले देखिनँ।
हो।
हेलो,
ल हेर्नु हेर्नु है, उहाँको पारा यस्तो छ है। ल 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 पारा पारा हेर्नु पारा
टिपौँ भनेको त यो। त्यही त, त्यही लिन बरु त्यो टिप्नु जानुपर्ने है।
के?
यो सल्लाह त्यो कुचो लाउनलाई त्यो हुन्छ नि।
ल कुच्चा लाउनलाई जानुभयो उहाँ चाहिँ।
टिप्न चाहिँ टिप्न जान आँट्नु भएको है उहाँ चाहिँ।
यहाँ ठिक रहेछ नि बस्नलाई है।
खाने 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 ल खानु।
कल्पना यहाँ बस्न ठिक रहेछ।
हाम्रो कल्पना मिसको सपना थियो एउटा
के थियो थियो नि, अब बिहे भइ त सक्यो।
बिहे
अनि मेरो गाई चाहिँ मेरो एउटा सपना थियो क्या, के सपना थियो भन्दाखेरि चाहिँ होइन, यो छ नि यो एरियामा चाहिँ खासमा मेरो बिहे गर्ने मलाई सपना थियो होइन। अनि अहिले उयो यस्तो स्टेयर्सवाला छ नि, उयो हरियो पऱ्यो, ऊ त्यस्तो हरियो, त्यहाँ चाहिँ खासमा गेस्टहरू राखेर नि हामी चाहिँ यहाँ बिहे गर्ने भनेर प्लानिङ थियो यो रुखनिर।
धन्न बिचरा दुई ठाउँ
तर हाम्रो बिहे भइसक्यो गाइज, राम्रोसँगले प्लानिङ थियो। अब एनिभर्सरी मनाउनुपर्छ गाइज यहीँ आएर त्यसरी नै।
फर्किने कहाँबाट यहाँ
ल हाम्रो कुचो पनि लिएर आइसक्नु भयो उहाँहरूले।
होइन होइन, त्यो यस्तो होला, स्कुटीमा छर्क्यो होला।
जाऊ यसो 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 हिँड्नु त
दाजुभाइ है ईश्वर सर, यही यसैलाई भनिन्छ दाजुभाइको माया।
त्यो बाइकमा उयो भएर होला क्या, स्कुटीमा त्यो धेरै उयो गरेर होला। ल ल ल है, ल ल ल ल
बुहारीको माया हो,
यहाँ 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 कस्तो माया लाग्यो होइन,
ल
बुहारीको माया हो कि बुहारीको।
पहिला भिजेको उठाएर
तर छोरा दाइले माया गरेर बुवाले गर्छ, माया गर्छ है।
खै
म
ल ल, यहाँ लक्ष्मी म्यामको ट्यालेन्ट हेर्नु है गाइज।
आफूले प्रोडक्ट गरेको कुचो लिएर
त्यो कुचो यस्तो यस्तो हो।
यो भनेको सरसफाइको पहिचान हो।
यो चाहिँ मेरो अर्ग्यानिक कुचो हो, तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला।
मनमोहन पार्कमा आएर हाम्रो सरसफाइ
गर्नु होला।
यो होइन, यो फोटो खिचेर भिडियो खिचेर हामी उयो हाम्रो के अरे हरिगोविन्द सरलाई पठाइदिउँ न।
यो के भन्छ
समान कार्यक्रम चाहिँ चाहिन्छ है एउटा।
सरसफाइ गर्ने चाहिँ म हेर्ने चाहिँ अहिले दिउँला नि।
अनि अडियन्स चाहियो नि, हामी चाहिँ साथी
साँच्ची साँच्ची हो होइन। हामी के अरे यो भिडियो अवश्य हामी हाम्रो यो महालक्ष्मी नगरपालिकाको मेयर हरिगोविन्द सरलाई चाहिँ हामी यो भिडियो पठाउनेवाला छौँ होइन, किनभने यसमा लक्ष्मी म्यामले यसरी गर्नुभएको छ होइन, उहाँलाई चाहिँ सम्मान कार्यक्रम चाहिँ हुनैपर्छ।
यहाँ पनि
ल ल ल ल, उहाँ पनि फोटो टिप्नु भएको छ होइन,
आज सरसफाइ कार्यक्रम छ, पिकनिक गर्ने सरसफाइ कार्यक्रम। यहाँ पनि सीसीटीभी राख्नु पर्यो, यहाँ कसैले फोहोर गर्छ उनीहरूलाई जरिवानाको बन्दोबस्त गर्नु पर्यो।
गर्नु पर्यो, बाले साले जस्तै गरेर होइन।
गर्नेलाई चाहिँ अवार्डको एउटा
त्यही त।
यतिसम्म चिज
अवार्डको चाहिँ व्यवस्था गर्नु पर्यो भन्ने हामीलाई लागिरहेको छ।
पर्यो पर्यो हो।
अनि नगरपालिकाबाट चाहिँ एउटा डस्टबिनको व्यवस्था गरिदिनु पर्यो फोहोरहरू फाल्नलाई।
अब चाहिँ पर्यो,
ए छ रहेछ, छ
जहाँ कोही त उहाँ प्याजको बोरा देखाएको थियो हामीले।
यहाँ अर्को खोइ, अर्को कार्पेटमा ल्याएको छु।
छ छ छ।
डस्टबिनको व्यवस्था त किन छैन, हेर्नुहोस् न डस्टबिनको व्यवस्था, तर त्यो फोहोरको व्यवस्था पनि हुनु पर्यो क्या। डस्टबिनको व्यवस्था छ तर फोहोरको व्यवस्था पनि हुनु पर्यो।
आगो बालेर कुहिने र नकुहिने ठाउँ
कसलाई?
म भ्लग बनाउन व्यस्त छु गाइस।
म नदेख्ला।
ए यहाँ हेर्नुहोस्, तपाईँलाई देखाएको छु डन्डुभरि।
पुग्छ अब अर्को एउटा ओछ्यान पर्ला। अहिले त भ्लगको लागि भयो भने ल
पहिला यो मुनि बस्यो भने
तन्नाहरू हाल्ने अहिले सिस्टम छ क्या। वान ग्लास चाहिँ ल्यायौँ कि ल्याएनौँ हामीले?
नभए यहाँ हाल्ने पहिला
हजुर
वान ग्लास
परिहाल्छ।
ग्लास ग्लास
यस्तो टक्क भिडियोहरू यताउता अहिले त यस्तो चलन छ नि त, यस्तो ये वक्त हमारा
उहाँको चाहिँ पुरा यस्तो इच्छा छ अरे क्या एकदमै।
ये वक्त हमारा, ये वक्त तुम्हारा। ए सरी सरी, एकछिन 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 खेल्ने कि झुलो।
ल ल ईश्वर सर पिर नगर्नुहोस्, त्यो दिन आउँछ तपाईँ दुईजनाका, हाम्रो त गइसक्यो।
किन खेलाउने दिन पनि आउँछ भने
ए यो माथि राखिदिउँ न।
म त झुलाउँदैन है, झुलाएर बस्नुहुन्छ नि।
यो फुल रहेछ नि, यो
म त झुलाउँदैन है, झुलाएर बस्नुहुन्छ।
सुन्नु न, होइन यो डबल नगरी सबै एउटै कलरको देखिन्छ,
अनि सबै राम्रो देखियोस् भनेर ल्याइदिएको त बिचमा मम्मीले फोटो खिच्न राम्रो आउँछ अरे भने अरे यसले।
त्यहाँनिर। ल हेर्नुहोस् है,
मम्मीलाई पनि फोटोकै पिर रहेछ।
मम्मी त जाँदै
ए यता आइहाल्यो, यता अलिकति तानौँ कि त्यहाँ डबल पार्नु न।
पुग्छ होला, पुग्छ
ल यतिको
अन्त गलैँचामा त्यो हुन्न, त्यो तन्ना त्यो गलैँचामा यस्तो खाबेला त्यो ओछिन्छ क्या, सजिलो भयो।
गलिजा स्टाइलको
मेरो त पेज भन्दा त डबल।
है ल है ल है, निस्के है निस्के है निस्के ल है,
ल पहिला चटपटको खानेकुरा
फर्स्ट हामी चटपट
ओहो ल है ल है
वाइन अगाडि राखौँ, चटपटीको फालौँ न सामान के के हो।
ल ल ल निकालौँ त ल सबै।
हो त्यो उसलाई चाहिँ जे पाइदिएको हुन्न त, यो चिउरा के हो के हुन्न भन्यो कि। ल त
ल है ल, अब यहाँ चाहिँ बिस्तारै बिस्तारै सामानहरू निस्किँदैछ है। ईश्वर सर के भन्नु इच्छा छ?
लेबल भयो कि तर पानी हो।
दाइ तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो छ।
रमाइलो लागिरहेछ नि होइन?
कल्पना मिस प्र्याङ्क भएर यहाँ कस्तो फ्रिजभित्र प्र्याङ्क भएर जुस भनेर
किन ए अँ भने
चक्कु कसैसँग छ यहाँ छ भने
छ। ल है गाइस, यो चाहिँ हाम्रो दाइ अलि वर आउनु नि दाइ।
यो के भन्छ हामी हाम्रो चिउरासँग खाँदा पनि हुन्छ भने
चिउरा के चिउरा र दालमोट त्यसैमा राख्नु दिदी।
आमामा चिउरा पनि कति हो
कुनमा?
ए मटर पनि हालौँ है यसमा।
चना म्याम,
त्यो चना भिजाएको चनाले त्यो ओसिया
ओ my
सबै मम्मीले पठाएको।
त्यही भएर अघि न छोरी जाने छोरी मम्मी व्यस्त भने। ओ या हो भने।
यहाँबाट कस्तो राम्रो आइरहेको थियो है गाइस।
कहिले कहाँ
हाम्रो चाहिँ यहाँ चटपटे बनाउने कार्यक्रम भइरहेछ।
ए अँ,
अनि बिहान निस्किने
त्यो उका छ त्यो के अरे गरम मसला होइन यो चाट मसला है।
हाम्रो चटपटेवाली आजको, अनि हाम्रो आँपवाली,
आँपवाली, हामी दहीवाली, चिउरावाली,
दहीवाला, चिउरावाला, अनि यता वाइनवाली कता गयो वाइन?
म स्प्राइट वाली।
मेरो नाम चाहिँ भएन, मेरो नाम चाहिँ
खुसीवाली, खुसीवाली, खुसी खुसी।
त्यहाँदेखि एउटा लिटल बिट मलाई त्यो यसमा हाल्नु, अनि यो थोरै, अनि यो प्याज अलिकति यसमा हाल्नु।
ओ
ए पुरै बढी हेर्नु त,
मम्मीलाई thank you है। आमामामा,
मम्मीले धेरै धन्यवाद।
खुर्सानी रहेछ न हजुर।
खोर्सानी त नहाल्नु नहाल्नु नि, प्याज अलिकति
खुर्सानी चाहिँ निकालिदिनु ल। अँ
किन छैन
केही छैन।
माल्ठने भने
त्यही हो,
त्यसमै अझ एक्स्ट्रा लाग्छ।
झन् मिठो हुन्छ।
खाइदिनु।
दुईवटा मात्रै युज गर्नु न, दुई ठाउँमा लागि मात्र
दुईजना दुईजना
अब यो भदौ हो कि कहिले कस्तो
त्यस्तो गर न।
हाम्रो चाहिँ अनि
ल भयो, पुग्यो।
कति निस्किला खै गइदिउँ हौ।
वाइन प्लस अनि
ल ल ल,
नाइट स्टे हान्ने गरे बाहिर गइदिउँ।
वाटरमेलन हालेर चाहिँ ककटेल बनाउँदै हुनुहुन्छ।
भनेको त सधैँ अब योपालि त पक्का जाने होला।
सो चटपटेसँग हामी ककटेल खाँदै
म कसैको केही
कसैको केही सुन्नेवाला छैन।
सबैजनाले चेस गर्दै
सुन्नेवाला छैन।
म चाहिँ यस्तो गर्छु तपाईँको कुरालाई।
त्यो बेला
यो चाहिँ मेरो भएको गाइस। सो
आजको हाम्रो पहिलो डिस हो चटपटे।
चट्टा चट्टै गीत गाएको भन्नुहुँदै
अनि हाम्रो सेकेन्ड डिस यहाँ रेडी हुँदैछ।
अर्को प्लेट यहाँ।
बजाउने विचार गरेको।
अनि यसो गरौँ, यो सबै लिइसकेपछि
अनि हाम्रो
अनि उहाँ चाहिँ गीत गाउन एकदम
ठाउँमा राखिदिउँ म्यामको।
एकदम स्पेसल पर्सनको स्पेसल चटपटे
हुनुहुँदो रहेछ। गीत गाउँदै नाच्दै एकदम इन्जोय गर्दै हुनुहुन्छ उहाँ पनि।
एउटा ओछ्यान चाहिँ क्या मिठो।
को खाजाहरू हो।
ल ल घुमेर आउनु।
अब हामी घुमेर आउने हौ त्यहाँ स्तूपामा।
ल सेकेन्ड लटको खाजा।
यहाँ सुतेको अवस्था चाहिँ हामी एकछिन स्तूपासम्म जानको लागि हिँडेको। Let's go guys, let's follow me, follow me, follow me guys. है हामी चाहिँ नि ल है, हामी आएको कि गाइस। अब हामी चाहिँ यहाँ, अब यहाँ गएपछि सक्यो हाम्रो। लाइक गाइस, हामी चाहिँ यहाँ स्तूपामा पनि आइसक्यौँ। अनि हाम्रो यहाँ भ्यू देखिरहेको छ यति राम्रो, तर एकदम ऊ रहेछ म्याम, सफा रहेनछ है वेदर। हामी फोटो सेसनहरू सकियो न, अब जान्छ। अनि पानी पर्ला जस्तो भएको छ गाइस, पानीले हामीलाई चुट्छ होला।
सुजाता मिस जानु।
म यहाँ ताली बजाइरहेको छु, म्युजिक हाल्दैछ यहाँ।
जानु जानु। नयाँ खुसीमा पैसा गोजीमा गोजीमा लगाउने बानी आउने मोहनी लगाउने बानी आउने। आमा खुट्टा हेर्नु है।
My God, अहिलेसम्म तातो हुँदो रहेछ भने त राम्रो ठाउँ, राम्रो भाँडो रहेछ है, हेर त। आहा,
अँ तातै हो भने ओइ खतरा तातो छ।
ल एकदम तातो बस्दो रहेछ है।
भाँडा त राम्रै हो, भाँडा त राम्रै दिएको।
फोटो खिचेर पठाइदिनु, this is gift भनेर।
अस्ति पालि त यो राम्रै भ्यायो।
त्यो टी सर्ट मात्रै हो क्या, टी सर्टदेखि उयो भएको क्या। अब हेर्नु
ल अब चाहिँ पानी खाने बेला पनि पानी पऱ्यो केही हुन्न।
पानी पर्यो। त्यो भन्दा पनि हामीलाई जङ्गल हिलो हुन्छ, हिलो हुन्छ।
ला के गर्यो हाम्रो सरी म्याम।
तर सबै मान्छेले हिँडी गइसक्यो थाहा छ है।
होइन
फेरि हिजो हामीले यहीँ
म पनि बस्ने अब आउन पानी आएकै छ।
ज्याकेट त जानु भएको छ लगाउनु।
राछ त्यहाँ आलु अझ हामीले त्यसमा राख्नु।
त्यो तक्सेको त्यो हल्यो नि आउट है।
अलिक ग्याप ग्याप गरौँ न।
रोक्दैन दाइ।
स्टप।
अब को बोल्ने बिचमा?
आफै बोलिसक्यो। अब सबैजना यो संसार मात्रै राइट भएको छ।
हामीले भनेर भनेर मान्छे पहिले खिचिदिनु अनि फेरि एकैचोटि बजाइदिनु।
अनि फेरि बजाउने क्या
के भयो?
के भयो? अब भयो अब हामी एउटा के डान्स
हो हो, त्यस्तै हो।
मेरो डान्स।
हल्लिने हल्लिने होइन, यस्तो बन्द गरेपछि यस्तो यत्तिकै बस्ने।
ल है।
गीत बजाउँछ अनि फेरि चल्ने।
होइन, त्यतिखेर मैले त अर्कै धुनमा देखेँ। डान्स नि।
नाच्दैन आउँदैन।
हल्लिने मात्र।
मभन्दा अगाडि।
हो।
यो दिपक बज्राचार्यको छोरी हो कि? दीपक बज्राचार्य।
बाई बाई गाइस।
त्यहाँ गर्नु
ल अब चाहिँ म हन्छ नचल्ने भने बाहिर गेम गर्नेहरूमा चाहिँ
दाइ, बाइक गर्नु त यहाँ आएर। ल बाइक गर्नु त अब यहाँ छैन, यहाँ आउनु। ल बाइक गर्नु त अब।
बाई बाई।
ल।
हिँडेको।
लास्टमा पानी परेको भन्नु।
ल
अब चाहिँ हामी सकेर जान आँटेको छौँ। अनि यहाँ चाहिँ एकदम पुसपास भइरहेछ है, पानी परेको भएर। अनि यहाँ चाहिँ ईश्वर सर, त्यहाँ सुजाता म्याम, अनि यहाँ चाहिँ दाइ बस्न आँट्नु भएको छ। उ त्यो निकाल्नु न, उ त्यो कुकुरले साह्रै उयो गर्दो रहेछ, तान्दो रहेछ। उनीहरू पनि जानुभयो होइन, अब हामी पनि जाँदैछौँ। जस पानी परे पनि बाटो त्यस्तो चिप्लो चाहिँ साह्रै भएको छैन रहेछ, त्यही खुसी लाग्यो। अब हामी जाँदैछौँ। ल हुन्छ गाइस, हामी चाहिँ अहिले सबभन्दा लास्टमा छौँ होइन, त्यही कारणले गर्दाखेरि। ल हामी चाहिँ ओह्रालो लाग्यौँ है गाइस। अनि यहाँ चाहिँ काँक्रो किन्नु हुँदैछ है उहाँहरू,
नत्र हामी यत्रोजना छ होइन।
काँक्रो किन्नु हुँदैछ। हामी किन्ने र नकिन्ने होस् है, नकिन्ने होस्।
यही होला भने त है
के चाहिँ
काँक्रो किन्नु हुँदैछ, जाने होइन?
साह्रो पर्यो।
के भन्नु?
अर्ग्यानिक लोकल हो, अफिस हालेको छैन।
ए मिलाएर दिने।
उहाँहरू चाहिँ काँक्रा किन्ने तर्खरमा हुनुहुन्छ। लक्ष्मी म्यामले अब छान्न आँट्नुभयो। सेल्फी रोडमा हामी सेल्फी हान्दैछौँ गाइस। सेल्फी रोडमा हामी सेल्फी हान्दैछौँ। सेल्फी भइरहेछ आएको छ गाइस। माथि हो, माथि नै जानुपर्ने। हामी चिया भाइसमा जाँदैछौँ। जाउँ चिया खाने दाइ।
आइसक्यो।
हो, ओहो, कहिले कहिले?
अब हाम्रो यहाँ चियाको यात्रापछि आजको हाम्रो दिन सकियो। ल बाई बाई। ल।